माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा कहिले आउला? राष्ट्रिय परीक्षा बोर्डले परीक्षा भएको 90 दिनभित्रै नतिजा सार्वजनिक गर्ने कुरा उल्लेख गरेको थियो। त्यो भनेको असार 7 गते भित्र हो। तर बीचमा शिक्षक आन्दोलन करिब एक महिना जति चल्यो, जसका कारण एसईई पेपर चेक हुन पाएन, जसका कारण एसईई को पेपर चेक हुन एक महिना ढिला भयो। एसईई 2081 सालमा करिब 5,14,071 जना परीक्षार्थी थिए। परीक्षा केन्द्र 2080 निर्धारण गरिएको थियो भने 47,800 जना कर्मचारीहरू खटिनु भएको थियो भने 30,000 जना सुरक्षाकर्मी खटिएको रेकर्ड थियो। अहिले सबै व्यक्तिको मनमा एउटै प्रश्न छ, एसईई 2082 को नतिजा कहिले आउला? विगतका वर्षहरू पल्टाएर हेर्ने हो भने पनि तोकिएको समयभन्दा थोरै केही दिन ढिलो नतिजा आउने गरेको रेकर्ड छ। यो वर्ष असार 7 गतेभित्र नतिजा सार्वजनिक गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले भने तापनि तर हाम्रो शिक्षक आन्दोलनका कारण पेपर चेकमा ढिलाइ भयो, जसका कारण नतिजा ढिलो आउने पनि निश्चित छ। यानि कि असार 7 गतेभित्र नतिजा आउने कुनै पनि किसिमको सङ्केत छैन र त्योभन्दा पछाडि भने यकिन कहिले आउँछ भन्ने कुरा अहिलेसम्म पनि त्यस्तो फिक्स छैन। तर राष्ट्रिय परीक्षा बोर्डले पनि एउटा सूचना जाहेर गरेको छ। यस अनुसार अनुमान पनि लगाउन सकिन्छ कि नतिजा भनेको एकदम प्रोसेसमा छ र छिटोभन्दा छिटो आउनेछ। कसरी भने म तपाईँलाई यहाँनिर थोरै क्लियर पार्नेछु। जस्तै परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले एउटा सूचना जाहेर गर्यो कि माध्यमिक शिक्षा परीक्षा 2081 को नतिजा प्रकाशन गर्नको लागि कुनै पनि किसिमका चाहिँ वेबसाइटहरू, कुनै पनि किसिमको तपाईँको चाहिँ एसएमएस, आइभीआरबाट चाहिँ नतिजा प्रकाशन गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ तपसिल बमोजिमका शर्तहरू पुरा गरेर हामी कहाँ निवेदन दिन सक्नुहुनेछ भनेर एउटा सूचना पनि राखिसक्यो। अब यति सूचना उसले यहाँनिर माग गरिसकेको छ। अब कसले आवेदन दिनुहुन्छ र कसको छनौट हुन्छ त्यो पुनः राष्ट्रिय परीक्षा बोर्डले केही समयपछि त्यसको डिटेल पनि सार्वजनिक गर्छ र त्यही बमोजिम त्योभन्दा पछाडि मात्रै बल्ल एसईको नतिजा सार्वजनिक हुन्छ। र भर्खरै मात्र राष्ट्रिय परीक्षा बोर्डले एउटा के सूचना पनि निकालेको छ भने तपाईँ यहाँनिर पनि देख्न सक्नुहुन्छ, मैले तपाईँको सामु देखाएको छु हैन। केही विद्यालयहरूले एसईई दिएका परीक्षार्थीहरूको आन्तरिक मूल्याङ्कन इन्टरनल मार्क्सहरू अहिलेसम्म पनि अनलाइनमा नराखेको, इन्ट्री नगरेको भन्ने सूचना पनि राष्ट्रिय परीक्षा बोर्डले 2082 2 महिना 29 गते निकालेको छ हैन। विभिन्न समन्वय एकाइहरूमा चाहिँ त्यो यदि छ भने तपाईँको जुन विद्यालयहरूले नम्बर राख्नु भएको छैन तुरुन्त राख्नु न भनेर पनि उसले तपाईँको चाहिँ यहाँनिर सूचना जारी गरिसकेको छ 2 महिना 29 गते हैन। उसले सम्पूर्ण प्रक्रियाहरू त थालेको नै छ हैन। जुनका अभाव छन्, जुन विद्यालयले एसईको जुन इन्टरनल मार्क्स हुन्छ त्यो मार्क्स दिएको छैन भने उसलाई दिनु भनेर पनि उसले सूचना बनाइसकेको छ। त्यस्तै गरेर तपाईँ यहाँनिर पनि मैले छोटो सूचना देखाएँ, तपाईँ देख्न सक्नुहुनेछ। एसईई परीक्षाको नतिजा अबको 7 दिनपछि सार्वजनिक हुने भनिए पनि भनेको 7 गते असार 7 गते भित्रै सार्वजनिक गर्ने भनिए तापनि आन्दोलनका कारणहरूले कपी चेकमा ढिलाइ भएर र केही समय लाग्ने निश्चित भएको छ भनेर पनि हामीले यहाँनिर एउटा समाचार पाइरहेका छौँ होइन। त्यसै गरेर अर्को पनि तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ, अर्को समाचार पनि हामीले यहाँनिर राखेका छौँ होइन। 7 गतेभित्र प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डले भनेको थियो, तर आन्दोलनका कारण ढिलाइ भयो एक महिना पेपर चेक गर्नमा, त्यसले गर्दा नतिजा ढिलाइ हुने भन्ने कुरा निश्चित छ भनेर पनि यहाँनिर हामीले राखेका छौँ। जसका कारण तपाईँको 2080 को नतिजा असार 7 गतेभित्र नआउने निश्चित भएको छ र केही समय पछाडि नै आउनेछ। त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ र थाहा पनि पाउनुपर्छ। प्रायः जसो हकमा तोकिएको समयभन्दा ढिलो नतिजा प्रकाशन त हुन्छ नै, त्यो सबैलाई थाहा नै छ। गत वर्ष पनि ढिलो भएको हो र एकपटक हामी के गरौँ भने गत वर्षको एसईको नतिजा हेरौँ र त्यो बमोजिम यो वर्ष पनि हामीले कति विद्यार्थीहरू पास हुन्छन् होइन त्यो पनि हामी एकपटक आकलन गर्नेछौँ। तपाईँको गत वर्षको कुराकानी गर्ने हो भने हाम्रो 48% विद्यार्थी अर्थात् 47.86% विद्यार्थीहरू देशभरिमा पास हुनुभएको थियो, जसमा 186 जनाले 4 GPA ल्याउनु भएको थियो भने 52.14% यानि कि लगभग 53% विद्यार्थीहरू फेल हुनुभएको थियो। त्यो कुराहरू हाम्रो यहाँ समग्र छ। गत वर्ष 4,64,785 जना विद्यार्थी सामेल हुनुभएको कुरा पनि तपाईँलाई यहाँनिर मैले यो गत वर्षको नतिजाको संक्षिप्त जानकारी राखेँ होइन। यो वर्ष हाम्रो देशभरिबाट 5,14,071 जना परीक्षार्थीहरू सामेल हुनुभएको छ भने।
नेपाल सरकार अर्थात् प्रधानमन्त्रीले यो वर्षको एसईमा 60 देखि 65% विद्यार्थीहरू उत्तीर्ण हुन सक्ने अनुमान छ भनेर पनि एउटा कार्यक्रममा बताउनु भएको छ। गत वर्ष एसईमा 48% विद्यार्थीहरू पास हुनुभएको थियो, तर यो वर्ष चाहिँ सरकारले पनि 60 देखि 65% विद्यार्थीहरू पास हुने अनुमान गरेको छ भनेर प्रधानमन्त्रीले समेत भनिसक्नु भएको छ। अब गत वर्ष 48% विद्यार्थी पास हुनुभएको थियो, यो वर्ष अब नतिजा सकेभन्दा छिटो आउने प्रयासमै छ। तपाईहरुलाई थाहा पनि छ हैन, यकिन डेट नभए पनि सकेभन्दा छिटो नतिजा आउने नै हो। तर गत वर्ष 48% विद्यार्थी पास भए तापनि यो वर्ष सरकारले 60 देखि 65% विद्यार्थी पास हुने अनुमान गरेको छ। र तपाईको अनुमान कति प्रतिशत विद्यार्थीहरू पास होलान्, कति प्रतिशतले ए प्लस ल्याउलान्, तपाई पास हुनुहुन्छ वा हुनुहुन्न होला, त्यो तपाई आन्तरिक रूपमा पनि तपाईले एउटा चाहिँ अनुमान गरिसक्नु भएको छ। म पास हुन्छु, म कति प्रतिशत तपाईको चाहिँ मा पर्छु, कति जीपीए आउँछ, त्यो तपाईले अनुमान गरिसक्नु भएको छ। तपाईको अनुमान कुन छ त्यो कमेन्ट गर्नुहोस् र त्योभन्दा पछि नतिजा आउने बित्तिकै तपाईको थाहा भइहाल्छ अनुमान मेल खायो या खाएन, त्यो पनि पछि थाहा हुन्छ। अहिले तपाईले कति प्रतिशत विद्यार्थीहरू पास होलान्, तपाईको कुन जीपीए आउला त्यो कमेन्ट गर्नुहोस्। र अन्तिममा म तपाईले एउटा के पनि सूचना राख्न चाहन्छु भने सिटिभिटी तपाईको एसईको नतिजा आउने बित्तिकै सिटिभिटीले भर्नाको लागि तपाईको चाहिँ सूचना जाहेर गर्दछ र त्यो सूचना कहिले आउँछ भने एसईको नतिजा आएको एक हप्ताभित्रै सिटिभिटीले पनि तपाईको भर्नाको लागि सूचना आवेदन गर्दछ। र जसमा चाहिँ यो वर्ष तपाईहरुलाई थाहा पनि छ होला, मैले योभन्दा पूर्व भिडियोमा पनि भनेको थिएँ, सिटिभिटीले इन्ट्रान्स एक्जाम लिँदैन। यो वर्षबाट सिटिभिटीले इन्ट्रान्स एक्जाम लिँदैन। तपाईको एसईमा कति मार्क्स आएको छ सोही बमोजिम अनलाइन आवेदन भर्ने सिस्टम हुनेछ, जसको इन्ट्रान्समा तपाईको चाहिँ इन्ट्रान्स नभए पनि एसईमा कसको सबैभन्दा धेरै स्कोर अर्थात् मार्क्स अर्थात् जीपीए आएको छ सोही बमोजिम सिटिभिटीले यो वर्ष भर्ना लिनेछ। त्यो कुरा पनि मैले विगतदेखि अहिलेसम्म भन्दै आएको छु र तपाईले पनि बुझ्नुभयो होला लाग्छ यति भनिसकेपछि। अब एसई 2081 को अपडेट हाम्रो 2082 मा नतिजा आउने हो। 2082 को नतिजा कहिले भित्र कति दिनभित्र आउन सक्ला, तपाईको अनुमान के छ त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईको चाहिँ जुन यो नतिजा छ हैन, त्यो नतिजा एक्ज्याक्टली डेट तोकिने बित्तिकै राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि सूचना जाहेर गर्ने बित्तिकै हामीले अपडेट गरिरहेका हुन्छौँ। हामीले निरन्तर अपडेट युट्युबमा दिन नसके तापनि हामीले हाम्रो सोसियल मिडिया विभिन्न किसिमका फेसबुक पेजहरू हामीसँग छन्, त्यसमा हामीले निरन्तर अपडेट दिइरहेका हुन्छौँ। तपाईहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा हामीले हाम्रो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेका छौँ। त्यहाँ लिङ्कमा क्लिक गरेर हाम्रो सोसियल मिडियामा जोइन हुनुभयो भने त्यहाँ कुनै पनि एसईको अपडेट आउने बित्तिकै हामीले त्यहाँ राखेका हुन्छौँ र तपाईँले पनि यथाशीघ्र त्यो सूचना थाहा पाउनु हुनेछ। त्यो हिसाबले तपाईँलाई पनि हामीले हाम्रो सोसियल मिडियामा विभिन्न किसिमका हाम्रो फेसबुक पेजहरू, आइडीहरू छ, यसै भिडियोको डिस्क्रिप्सन बक्समा हामीले डिटेल राखेका छौँ, त्यहाँ क्लिक गरेर जोइन हुनुभयो भने तपाईँले सबैभन्दा छिटो सूचना पाउनुहुनेछ। र अरू कुनै पनि राष्ट्रिय परीक्षा बोर्डले अपडेट आयो, नतिजा कहिले आउने र अन्य प्रकाशनका कुराहरू भए, अन्य कुनै पनि सूचनाहरू भयो भने हामी तुरुन्तै तपाईँको सामु त्यो सूचना ल्याएर पुनः उपस्थित हुनेछौँ। र नतिजा आउने बित्तिकै हामी पनि तपाईँको सामु कसरी चेक गर्ने, कुन कुनबाट चेक गर्न मिल्नेछ लगायतका कुराकानीहरू समेटेर हामी भिडियो बनाउन चाहन्छौँ। तपाईँहरूको नतिजा यो वर्ष सोचे जस्तै होस्, सम्पूर्ण विद्यार्थीहरू पास होस्, धेरैभन्दा धेरै विद्यार्थीहरू गत साल 48% भए तापनि यो वर्ष सकेभन्दा धेरै विद्यार्थीहरू पास होस् भन्ने हाम्रो एउटा चाहिँ इच्छा छ। तपाईँहरू पनि सम्पूर्ण जति तपाईँले यसै दिनुभएको छ, तपाईँ सम्पूर्णको नतिजा राम्रो आओस्, सबैजना विद्यार्थीहरूको परीक्षा सोचे भन्दा पनि उत्कृष्ट आओस् भन्ने हामी कामना पनि गर्दछौँ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट, जानकारी र सूचना सहित हामी पुनः उपस्थित हुनेछौँ र तपाईँको सामु भेट हुनेछ। तबसम्मका लागि बाई